सुनको टिका लगाइदिँदै हुनुहुन्छ है बोजूलाई।
खै कहाँ हो?
पहिला साडी
आउँदैन।
भरे यतिर आउनुहुन्छ।
बहिनीहरूलाई पनि देखाइदेऊ,
भारी छ यो सानो झोला।
हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई फेरि स्वागत छ लाइफ विथ शिखा लिम्बूको च्यानलमा।
अनि यहाँ हेर्नु को छ?
आज चाहिँ हामी रेलगाडी भएर कहाँ जान आँटेको छौँ?
यो को छ?
जाउँ न बहिनी। रेलगाडी भएर हामी चाहिँ आज जान आँटेको छौँ एक ठाउँ। आज चाहिँ धेरै स्पेसल डे छ। हामी चाहिँ हिँड्यौँ। नानी, are you excited? Excited छौ कि छैनौ?
छु।
Yes, I'm excited भन न। Yes, I'm excited भन्दै।
Yes, I'm excited.
Excited. Are you excited? ल साथीहरू, हामी जाँदैछौँ एक ठाउँ। आज मेरो बिजी बिजी सेड्युल छ। हिँड्यो, ह्याप्पी छौँ हामी एकदमै धेरै। प्लस सरप्राइज म तपाईँहरूलाई त्यही ठाउँमा गएर तपाईँहरूलाई देखाउँछु आज के स्पेसल छ भनेर है त। बोजूलाई चाहिँ यहाँ धमाधम रेडी गरिदिँदै हुनुहुँदो रहेछ। म चाहिँ मामालाई घर आइसकेँ। आज चाहिँ मेरो बोजूको बर्थडे हो आज चाहिँ। बोजूलाई रेडी गरिदिँदै हुनुहुँदो रहेछ। सुनको टिका लगाइदिँदै हुनुहुन्छ है बोजूलाई।
खै कहाँ हो?
पहिला साडी
आउँदैन।
भरे यतिर आउनुहुन्छ।
अनि यो चाहिँ मेरो भदैनी, प्यारी भदैनी। अनि उसलाई चाहिँ मैले फर्स्ट मेकअप गरिदिइसकेको छु। आजको मेरो दिनको सुरुवात मेरो भदैनीबाट गरेको छु। अनि she is very happy. अनि सेकेन्डमा चाहिँ मैले मम्मीको मेकअप गरिदिन आँटेको छु। मम्मीको यो चाहिँ बिफोर अनि यो चाहिँ आफ्टर हो है। मम्मीको फेसमा चाहिँ मेकअप यतिको बस्न सकेको छ, त्यो पनि हतार हतार गरिदिएको मैले। अनि सेकेन्डमा चाहिँ, थर्डमा चाहिँ मैले दिदीको गरिदिएँ, करिश्मा दिदीको। म दिदीले चाहिँ एकदम लगाइदिए जस्तो मात्र गर्नु है भन्नुभएको थियो। अनि दिदीको चाहिँ यतिको भएको छ। अनि फोर्थमा मैले प्यारी भाउजूको गरिदिएँ। भाउजूलाई चाहिँ एकदम आजको दिन चाहिँ रस भएर म चाहिँ 1.5 घन्टा, एक डेढ घन्टामा 5जना 6जनालाई मेकअप सक्दैन हिँडेको मैले चाहिँ आजको दिनमा एकदम रसमा गरिदिएको मेकअप है यो चाहिँ।
ओके।
म चाहिँ हिँडेँ आफ्नो ड्युटीमा। आजको दिन चाहिँ एकदम रस छ, त्यही भएर छिटो छिटो गरेर जानुपर्ने छ। हतार भइसक्यो मलाई। अनि मेरो झोलाहरू चाहिँ सबै मैले प्याक गरेर सामानहरू हालेर बोकिसकेँ। अब मामला गर्छु म एकैचोटि, मेरो काम सकेर मात्र बेलुका आउनेछु।
बुटिक आइपुगेँ साथीहरू म चाहिँ। अरे किन पो अनौठो लाग्दैछ? यहाँ थिएन नि बहिनी यो झुमर, के थियो?
थिएन नि, त्यही भएर।
अन्त म
हामीलाई पनि निकाल्नु दिदी।
ए, तिमीहरूलाई पनि निकाल्नु। सबै एक सय एक छन् बहिनीहरू, कुन चाहिँ मनपर्छ कन्ट्याक्ट नम्बर म्यासेजमा माग्नु होला नि फेरि। एक सय एक छन् हौ, राम्री राम्री छन् यहाँको बहिनीहरू। भित्र बसेर हो कि यति राम्री भएको? एक सय एक छन् बहिनीहरू सबै स्लिम राम्री।
दिदी झन् एकदम राम्री।
म त छैन नि हौ यहाँ, हेर नि स्कुटीमा कुद्दा कुद्दा यो बाउली जस्तो पो भइरहेको छु। आफूले आफूलाई केयर गर्नु नपाएर घरमा जाँदा गल्छु होइन, सुत्छु गएर एक घन्टा चाहिँ चुप्प लाएर सुत्छु।
त्यो हुँदैन नि, कति टाढादेखि आउनुहुन्छ?
यता लाइभमा रहेछ फेरि, मरेँ म त। यता चाहिँ लाइभमा रहेछ क्या, यहाँ सबै देखिन्छ हो फेरि। एकछिन म्युट गर न, सबै देखिन्छ कि।
म्युटै छ।
म चाहिँ आइसकेँ। आज चाहिँ एकदमै धेरै हतार भयो, किन भन्दाखेरि चाहिँ बोजूकोमा गएको सबैजना सुरु सुरुमा जाने बित्तिकै चाहिँ कोही मेकअप गर्नु नआउने अरे, मेकअप गर्नु छिट्टो छिट्टो आउनु भनेको कि होइन, नमान्ने अरे कोही। अब हिँड्ने बेला भएपछि मलाई पनि लगाइदे, मलाई पनि लगाइदे, मलाई पनि अलिकति भयो भने तल्दे भन्छन् हो सबैले। त्यसो भनेर अनि अब लगाइदिनै पऱ्यो सबैलाई। सुरु सुरुमा चाहिँ जाने बित्तिकै लु आउनु भनेको कोही नमान्ने अरे, काम मात्र गर्ने अरे। त्यही भएर ढिलो भयो नि बहिनी। म सोचिरहेको थिएँ, लु आऊ बहिनी तिमीलाई रेडी गरिदिइहाल्छु म।
हेलो।
बहिनी, आज कुन ड्रेसमा सुट गर्नु?
मेकअप चाहिँ मेरो
बिफोर र आफ्टर हेर्नुहोस् ल, यो के अरे, के हो युट्युबमा नि, युट्युबमा हेर्नु बिफोर र आफ्टर, आफ्टर ए अहिले
युट्युबमा बिफोर र आफ्टर,
बिफोर अनि
बिफोर।
बिफोर हुन्छ नि, अहिले बिफोर अनि एकछिनमा
अँ
आफ्टर गर्दै।
आफ्टर। ओ my God,
तिम्रो लुगा चाहिँ खोइ अनि बनिँदैछ?
उता बनिँदैछ, बनिसकेछ, मतलब अब फिनिसिङ हुनु बाँकी छ।
भिडियो चाहिँ कहाँ गर्ने तिमी चाहिँ?
लु आऊ, यहीँ गर्छ होला नि,
चर्च जाउँ भनेको चर्च
कस्तो छ भन त ड्रेस?
चर्चमै जाने।
ओरेन्ज कलरको 90 छ हौ।
घरमा लागेपछि अब यसो गरेपछि सबै देख्यो होइन, यसो गरेपछि म पनि देखेँ, यति बेला तिमीलाई पनि देखिरहेको छ, सबैलाई देखिन्छ।
05मा
यसो गरेपछि अब यसो यसो गरिहाल, ऊ बोल्दा ऊ गरिहाल, म बोल्दा म गरिहाल, यसो गरेको हात त यतिकै चलाउनु पर्छ नि।
टाढो नि त। अँ, सबैलाई दिइरहेको क्या। होइन तपाईँसँग
Meet my model Sabina Rai. बहिनीको चाहिँ आज आफ्नै ब्रान्डको प्रमोसन सुट रहेको छ र फाइनली बहिनीको मैले मेकअप पनि डन गरिदिइसकेँ र झापा स्टुडियो फोटोग्राफर टिमहरू पनि उहाँहरू सबैजना आइसक्नु भएको छ र बहिनीलाई चाहिँ यतिको प्रिटी देखिएको छ यो वाइट अर्नामेन्ट्स प्लस यो ड्रेसमा।
है र सल पनि एकदमै राम्रो छ है।
को पो अस्ति नै बोलेको बोले गर्ने बहिनी त को पो हो? झोक्रेर बसेको थियो नि एकजना बहिनी, तपाईँ त होइन कि यही बहिनी हो? बोल्दा बोल्दा थाकेर होला झोक्रेर बसिरहेको थियो।
यो हो है, एकदमै राम्रो छ सल पनि, एकदमै राम्रो छ है सल पनि।
रोज क्रिएसन बुटिकभित्रै आज बहिनीको सुट रहेको छ। बहिनीले चाहिँ यहाँ पोज दिँदै हुनुहुन्छ भने अर्कोपट्टि चाहिँ मैले अर्को बहिनीको मेकअप गरिदिन लागेको छु। बहिनी चाहिँ लुगा लाएर रेडी भइसकिन्।
लाइट स्कुल अझै छिरिरहेको छ, बाहिरको अलिकति लाइट छिर्ने बित्तिकै हाम्रो यताको लाइटको काम बिग्रिहाल्छ। उता निभाइदिनु न, निभाइदिनु त त्यहाँ यसो फ्ल्याटभन्दा।
यता चाहिँ भने बहिनीको फोटोसुट धमाधम भइरहेछ र बहिनीले फटाफट पोज एकदम दामी दामी दिइराख्नु भएको छ भने यतापट्टि चाहिँ बहिनीको मेकअप मैले डन गरिदिइसकेको छु लगभग र बहिनीलाई चाहिँ यतिको देखेको छ। सिम्पल मेकअपको साथमा मैले विङ आइलाइनर लगाइदिएको छु, यतिको देखेको छ। ल हेर्नुहोस् त, फोटोसुट चाहिँ लगभग लगभग हाम्रो सकिन आँटेको छ र यतापट्टि चाहिँ बहिनीहरू आफ्नो काम गरिराख्नु भएको छ भने बहिनीले चाहिँ सुट पोजहरू दिइराख्नु भएको छ। लगभग हाम्रो यो फोटोसुट चाहिँ 2 देखि 3 घन्टासम्मको रहेको थियो र यता बहिनीको चाहिँ मैले भिडियो र फोटोहरू खिच्ने काम गरिरहेको छु। साथमा मलाई साथ दिँदै हुनुहुन्छ अर्को प्यारी हाम्रो बहिनीले। अनि यो मसँग चाहिँ यो फुच्चे लाइट भएको कारणले मैले बहिनीलाई यो फुच्चे लाइट चाहिँ बहिनीलाई नै होल्ड गर्न लगाएँ। अनि मलाई त्यति राम्रो चाहिँ आउँदैन फोटो सुटहरूको, मलाई त्यति आइडिया छैन र भए पनि म जति जान्दछु त्यति चाहिँ मैले बहिनीको फोटो भिडियो क्याच गर्ने कोसिस गरेको छु र एकदमै धेरै प्रिटी देखेको छ। यो नाइटिज कुर्ता भन्दो रहेछ यसलाई। अनि बहिनीले चाहिँ एकदम पोज दिएर एकदमै राम्रो देखिरहेछ। She is very happy with my makeup. अनि बत्ती नभएको कारणले मैले चाहिँ बहिनीको कपाल चाहिँ यत्तिकै छोडेर फ्लावर लगाइदिएको छु। तत्कालै बहिनीको चाहिँ आफ्नो ब्रान्डको फोटोसुट सकेर बहिनीहरूको चाहिँ फेरि अर्को गीतमा भिडियो सुट रहेको कारणले गर्दा फेरि बहिनीले चाहिँ ड्रेस चेन्ज गरेर यो सेम अघिकै डिजाइनमा अलिकति चेन्ज गरेर बहिनीले यो पिङ्क कलरको सेटमा फोटोसुट गर्न आँट्नु भएको छ र यसमा पनि एकदमै धेरै राम्रो देखेको छ बहिनीलाई। अनि यसमा चाहिँ थोरै गाला पनि पिङ्किस पारिदिनु भनेर मैले हल्का बहिनीलाई ब्लसहरू एड गरिदिने काम गरेको छु, लिप ग्लसहरू एड गरिदिएको छु यो ड्रेसमा। अनि उहाँलाई चाहिँ हेल्प गर्दै हुनुहुन्छ अरू दुईजना बहिनीहरूले। र बहिनी चाहिँ आजको मेरो मेकअपदेखि एकदमै धेरै सेटिस्फाई हुनुहुन्छ, खुसी लाग्यो अरे, राम्रो भयो अरे दिदी, thank you, thank you so much भनेर बहिनीले चाहिँ एकदमै धेरै मलाई एप्रिसिएट गरिराख्नु भएको थियो र मलाई एकदमै धेरै खुसी पनि लागिरहेको थियो।
गाइज म चाहिँ घर आइपुगेँ। अनि घरमा आउँदा चाहिँ 5:30 भइसकेको छ। म चाहिँ आउने बित्तिकै मेकअप उतै गरेर आएँ, चेन्ज मात्र गरेको। अब हिँडेको। यो चाहिँ बोजूको लागि गिफ्ट छ यहाँनिर। अनि अब चाहिँ हामी हिँडेको। आज त गलेर लत्थरङ बिहानदेखिको यत्तिकै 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 गरेर गरेर थाकेको छु, तर म ह्याप्पी पनि छु।
मलाई त्यस्तो नराम्रो लागेको छैन, तर जिउ चाहिँ गलेको छ। अब सुरु सुरुमा बानी हुनलाई गाह्रो गाह्रो पऱ्यो, अलिक दिनमा बानी भएपछि सजिलै सजिलो, मतलब अलिकति यति साह्रो जिउ दुख्दैन होला। आज चाहिँ लास्टै जिउ दुखो दिनभरि यसो गरेर त गाह्रो भयो।
एकछिन बोजू आमालाई त्यत्तिकै।
मामा हो यसरी टोपी चाहिँ किन लाउनु भएको? टोपी किन लाउनु भएको?
आउनु बोजू।
स्प्राइट खान्छ अरे।
अघि दोकानबाट के खायो? एउटा बाजे आउनु भएको थियो।
हामी चाहिँ फर्किँदैछौँ घर बर्थडे आदिमै।
अनि गाइस, मम्मी चाहिँ अनि हामीलाई छोडेर जानुभएको थियो।
चप्पल लगाइस् होइन दुईजनाले?
लाइन।
राम्रो चप्पल छोडिस्?
अनि बर्थडे हुँदा हुँदै चाहिँ पानी परेर डिस्टर्ब गरिरहेको थियो।
छैन।
अनि हामी चाहिँ हतार हतार, मान्छे पनि धेरै भइरहेको थियो, अनि निस्क्यौँ हतार हतार, जाँदैछौँ घरतर्फ बर्थडे खाएर।
मान्छे धेरै भइरहेको थियो, के भनेको?
मान्छे एकदम भिड थियो घरमा, एकदम आउनुभएको थियो। अहिले चाहिँ एकैचोटि आउनुभएको थियो नि त वरिपरिको छरछिमेकीहरू, अनि हामी प्लस घरको पनि थियौँ, त्यही भएर अनि हामी चाहिँ निस्केको घरतर्फ। अब नानीहरू पनि घर जाने जाने भनिरहेको थियो, घर जाउँ कि जाउँ भन्दै थियो नि त दिनभरि। आज नानीहरू मामला घरमै बस्छु, मेरो मामला घर यिनीहरूको बाजे घरमै बसेर वाक्क लागेछ कि क्या हो, दिनभरि वाक्क लागेन नि आज दिनभरि बसेर हो। अरे अनि घर जाउँ कि जाउँ भन्दै थियो, त्यही भएर हामी चाहिँ छिटो छिटो गरेर निस्क्यौँ। अनि यहाँनिर यहाँ हालिदिनु भएको छ कोसेली, यहाँ मासु छ, मासु।
देखाउनु मलाई एससीको हावामा।
र साथीहरू हामी चाहिँ फाइनल्ली घर आइपुग्यो, घर आइपुग्यो फाइनल्ली। अनि यो चाहिँ मैले ल्याएको छु, मलाई दिएर पठाउनु भएको छ बुङ्गुरको मासु, फिस तारेको, अनि यो चाहिँ दुईवटा टुबक गोर्खा बियर। ल साथीहरू, आज चाहिँ मेरो दिन एकदम एकदम धेरै रसमा गयो। अनि बोजूको बर्थडेमा पनि म धेरै बेर बस्नु सकिनँ, किनभने म अलरेडी खुट्टा गलेर कटक कटक खाएको छ, बानी नभएर पनि होला सायद, दुखेर साह्रो भएको छ। र साथीहरू यति भन्दै आजको मेरो भ्लग यहीँ अन्त गर्न चाहन्छु। Bye bye, stay tune guys.